विद्यार्थी साथीहरू नमस्कार। यहाँहरू माझमा मैले आज युनिट 32 को वर्ड मिनिङलाई लिएर उपस्थित भएको छु र यहाँहरूले यो वर्ड मिनिङलाई दोहोऱ्याइ तेह्र्याइ मजाले तयारी गर्नुहोला। म मिनिङलाई सुरु गर्छु है त। खाक्चा, खाक्चा भनेको अलग्गै, खाक्चा अलग्गै, खाक्चा अलग्गै, खाक्चा अलग्गै। त्यो ग झुन्डिए लगत्तै माथि ज आएकोले गर्दा माथिको जलाई च भनेको, त्यही भएर खाक्चा भनेको छ। खाक्चा अलग्गै। यस्तै गरी खाम्जा, खाम्जा भनेको आलु, खाम्जा आलु, खाम्जा आलु, खाम्जा आलु। यस्तै गरी ख्यौलुमसिक जाडोयामका खानाहरू, ख्यौलुमसिक जाडोयामका खानाहरू, ख्यौलुमसिक जाडोयामका खानाहरू। यस्तै गरी खेरान, खेरान भनेको अन्डा, खेरान अन्डा, खेरान अन्डा, खेरान भनेको अन्डा। यस्तै गरी खेजलुमसिक ऋतुअनुसारको खाना, खेजलुमसिक ऋतुअनुसारको खाना, खेजलुमसिक ऋतुअनुसारको खाना। खेजल भनेको ऋतु, उम्सिक भनेको खाना। ऋतुअनुसारको खानालाई खेजल उम्सिक भनिन्छ है त। यस्तै गरी खोगी, खोगी भनेको मासु, खोगी मासु, खोगी मासु, खोगी भनेको मासु। यस्तै गरी खुवस मक्ता सेकाएर खानु, खुवस मक्ता सेकाएर खानु, खुवस मक्ता सेकाएर खानु, खुवस मक्ता सेकाएर खानु। यस्तै गरी खुनखोगुमा पोलेको सगरखण्ड, खुनखोगुमा पोलेको सगरखण्ड, खुनखोगुमा पोलेको सगरखण्ड, खुनखोगुमा पोलेको सगरखण्ड। त्यहाँ स्पेस भएन भने खुनगोगुमा भन्दा पनि हुन्छ है त। खुनगोगुमा पोलेको सगरखण्ड। यस्तै गरी खुप्ता सेकाउनु, खुप्ता सेकाउनु, खुप्ता सेकाउनु, खुप्ता सेकाउनु। त्यो ब झुन्डे लगत्तै माथि द आउँदाखेरि त हुन्छ, त्यही भएर खुप्ता भनिएको है त। यस्तै गरी खिय खादा भनेको स्मरण गर्नु, सम्झनु, खिय खादा स्मरण गर्नु, सम्झनु, खिय खादा स्मरण गर्नु, सम्झनु। त्यो गलाई हले तान्यो भने ख बनाउँछ, त्यही भएर खिय खादा भएको है त। खिय खादा स्मरण गर्नु, सम्झनु, खिय खादा स्मरण गर्नु, सम्झनु। यस्तै गरी खिउन, खिउन भनेको तागत, खिउन तागत, खिउन भनेको तागत, खिउन तागत। यस्तै गरी कोक, कोक भनेको अनिवार्य, कोक, कोक भनेको अनिवार्य, कोक, कोक भनेको अनिवार्य, कोक, कोक भनेको अनिवार्य। यस्तै गरी कुरिदा उमाल्नु, कुरिदा उमाल्नु, कुरिदा उमाल्नु, कुरिदा उमाल्नु। यस्तै गरी नाजुसिन जन्म दिने, नाजुसिन जन्म दिने, नाजुसिन जन्म दिने, नाजुसिन जन्म दिने। यस्तै गरी नाउन who जन्माएपछि, नाउन who जन्माएपछि, नाउन who जन्माएपछि, नाउन who जन्माएपछि। यस्तै गरी नक्खो राखेर, नक्खो राखेर अथवा हालेर, नक्खो राखेर अथवा हालेर, नक्खो राखेर। त्यो ह झुन्डिए लगत्तै माथि ग आएकोले गर्दाखेरि त्यो गलाई ख भनिएको हो, त्यही भएर नक्खो भएको है त। नक्खो भनेको राखेर अथवा हालेर। यस्तै गरी नेम्बी, नेम्बी भनेको डेक्ची, नेम्बी डेक्ची, नेम्बी डेक्ची, नेम्बी डेक्ची, नेम्बी भनेको डेक्ची। यस्तै गरी नेङम्यन भनेको चिसो नुडल है। नेङम्यन भनेको चिसो चाउचाउ, नेङम्यन भनेको चिसो चाउचाउ, नेङम्यन भनेको चिसो चाउचाउ अथवा नुडल्स है त। यस्तै गरी थाक्कोगी भनेको कुखुराको मासु, थाक्कोगी कुखुराको मासु, थाक्कोगी भनेको कुखुराको मासु, थाक्कोगी कुखुराको मासु। त्यो अलग्गै पढ्नु पर्यो भने थाक्खोगी भन्दा हुन्छ है त। थाक्खोगी कुखुराको मासु है त। यस्तै गरी थाङ्गुन गाजर, थाङ्गुन गाजर, थाङ्गुन गाजर, थाङ्गुन गाजर, थाङ्गुन भनेको गाजर। यस्तै गरी थौन यरुम भनेको गर्मी, ग्रीष्मको गर्मी है त। थौन यरुम ग्रीष्मको गर्मी, थौन यरुम ग्रीष्मको गर्मी, थौन यरुम ग्रीष्मको गर्मी, थौन यरुम ग्रीष्मको गर्मी। यस्तै गरी थविरुल इगिदा भनेको गर्मी भगाउनु, गर्मीलाई जित्नु। थविरुल इगिदा गर्मीलाई भगाउनु, थविरुल इगिदा गर्मीलाई जित्नु, थविरुल इगिदा गर्मीलाई हटाउनु, भगाउनु है त। यस्तै गरी थल्ता निकाल्नु, थल्ता निकाल्नु, थल्ता निकाल्नु, थल्ता निकाल्नु, थल्ता भनेको निकाल्नु। त्यो ल झुन्डिए लगत्तै माथि द आएकोले गर्दाखेरि त भएको माथिको त्यो द, त्यही भएर थल्ता भएको है त। थल्ता निकाल्नु। यस्तै गरी थोइजी खोगी बङ्गुरको मासु, थोइजी गोगी बङ्गुरको मासु, थोएजी गोगी बङ्गुरको मासु। त्यहाँ स्पेस भयो भने खोगी हुन्छ, स्पेस भएन भने गोगी भन्नु होला है। थोएजी भनेको बङ्गुर, खोगी भनेको मासु, स्पेस नभइकन बोल्नुपर्दा थोएजी गोगी भन्ने है त। थोएजी गोगी बङ्गुरको मासु, थोएजी गोगी बङ्गुरको मासु। यस्तै गरी तातु थेजस्य भनेको न्यानो भएर, तातु थेजस्य भनेको न्यानो भएर, तातु थेजस्य न्यानो भएर, तातु थेजस्य न्यानो भएर। त्यो सलाई चाहिँ हले तान्यो भने थ बनाउँछ, त्यही भएर थ र एले थे अनि जस्य भनेको न्यानो भएर भनेको है त। तातु थेजस्य भनेको न्यानो भएर है त। तातु थेजस्य न्यानो भएर, तातु थेजस्य न्यानो भएर, तातु थेजस्य न्यानो भएर है त। यस्तै गरी ताम, ताम भनेको पसिना, ताम पसिना, ताम भनेको पसिना, ताम, ताम भनेको पसिना, ताम, ताम भनेको पसिना। यस्तै गरी तुगौन उम्सिक तातो खाना, तुगौन उम्सिक तातो खाना, तुगौन उम्सिक तातो खाना, तुगौन उम्सिक तातो खाना। यस्तै गरी मान्दुल्ता बनाउनु, मान्दुल्ता बनाउनु, मान्दुल्ता बनाउनु, मान्दुल्ता बनाउनु, मान्दुल्ता बनाउनु। त्यो ल लगत्तै माथि द आउँदा त हुन्छ, त्यही भएर मान्दुल्ता भनिएको है त। यस्तै गरी मासिसयो मिठो हुन्छ, स्वादिलो छ, मासिसयो मिठो छ, स्वादिलो छ, मासिसयो मिठो छ, स्वादिलो छ है त। मासिसयो मिठो हुन्छ, स्वादिलो छ भन्न खोजेको है त। यस्तै गरी मुसप्ता डर लाग्नु, मुसप्ता डर लाग्नु, मुसप्ता डर लाग्नु, मुसप्ता डर लाग्नु। यस्तै गरी म्यगुक भनेको म्यगुक कोरियन खाना हो यो, म्यगुक कोरियन खाना, म्यगुक कोरियन खाना है त। म्यगुक भनेको कोरियन खाना, पछि यहाँहरूले बुकमा पढ्नुहुन्छ। यस्तै गरी मेप्ता पिरो हुनु, मेप्ता पिरो हुनु, मेप्ता पिरो हुनु, मेप्ता पिरो हुनु। यस्तै गरी मेप्चिमान भनेको पिरो भए तापनि, मेप्चिमान पिरो भए तापनि, मेप्चिमान पिरो भए तापनि, मेप्चिमान पिरो भए तापनि। बो लगत्तै माथि ज आउँदा च हुन्छ, त्यही भएर मेप्चिमान भनेको है त। मेप्चिमान पिरो भए तापनि। यस्तै गरी फारो, फारो भनेको सिधै, फारो सिधै, फारो भनेको सिधै अथवा तुरुन्तै पनि भन्न मिल्छ। फारो सिधै, फारो भनेको सिधै। यस्तै गरी फाम, फाम भनेको रात, फाम, फाम भनेको रात, फाम, फाम भनेको रात, कट्टुस पनि भन्छ फाम भनेको, फाम, फाम भनेको रात अथवा कट्टुस है त। फाम, फाम भनेको रात अथवा कट्टुस, रात भनेको नाइट है त। यस्तै गरी फे, फे भनेको पेट, फे भनेको नासपाती पनि हो, फे भनेको पानी जहाज पनि हो है त। फे, फे भनेको पेट, पानी जहाज, नासपाती। फे, फे भन्नाले पेट, पानी जहाज, नासपाती। यस्तै गरी फेथारी नादा पेट गडबड हुनु, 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 फेथारी नादा पेट गडबड हुनु। यस्तै गरी फोकनाल ग्रीष्मको सबैभन्दा गर्मी दिन, फोकनाल ग्रीष्मको सबैभन्दा गर्मी दिन, फोकनाल ग्रीष्मको सबैभन्दा गर्मी दिन, फोकनाल भनेको ग्रीष्मको सबैभन्दा गर्मी दिन। यस्तै गरी फोक्ता भनेको फ्राई गर्नु, फोक्ता फ्राई गर्नु, फोक्ता फ्राई गर्नु, फोक्ता भनेको फ्राई गर्नु, फोक्ता फ्राई गर्नु, फोक्ता भन्नाले फ्राई गर्नु। यस्तै गरी पाजिदा छुट्नु, पाजिदा छुट्नु, पाजिदा छुट्नु, पाजिदा भनेको छुट्नु अथवा पछि पर्नु, पाजिदा छुट्नु अथवा पछि पर्नु। यस्तै गरी सानमो सुत्केरी, सानमो सुत्केरी, सानमो सुत्केरी, सानमो भनेको सुत्केरी अथवा बच्चाको आमालाई चाहिँ सानमो भन्छ है त। यस्तै गरी साम्दा उसिन्नु, साम्दा उसिन्नु, साम्दा उसिन्नु, साम्दा भनेको उसिन्नु। यस्तै गरी सामगेसाल भनेको यो कोरियन खानाको नाम हो। सामगेपसाल भनेको कोरियन खाना, सामगेपसाल कोरियन खाना। यो यहाँहरूले पछि बुकमा स्पेसली यो सामगेपसाल, सामगेथान होइन, म्यगुक, तगुक यसको बारेमा यहाँहरूले पछि बुकमा पढ्नुहुन्छ। यो सामगेपसाल भनेको कोरियन खाना रहेछ भनेर बुझ्नु होला है त। सामगेकथाङ भनेको पनि त्यही हो, सामगेकथाङ कोरियन खाना रहेछ, सामगेकथाङ कोरियन खाना। यस्तै गरी सेङसन भनेको माछा, सेङसन माछा, सेङसन माछा, सेङसन भनेको माछा, सेङसन माछा। यस्तै गरी सेङ्गिल, सेङ्गिल भनेको जन्मदिन, सेङ्गिल जन्मदिन, सेङ्गिल जन्मदिन, सेङ्गिल भनेको जन्मदिन, सेङ्गिल जन्मदिन। यस्तै गरी सल्म्याङहादा वर्णन गर्नु, सल्म्याङहादा वर्णन गर्नु, सल्म्याङहादा वर्णन गर्नु, सल्म्याङहादा वर्णन गर्नु, सल्म्याङहादा वर्णन गर्नु। यस्तै गरी सोगोगी गोरुको मासु, सोगोगी गोरुको मासु, सोगोगी गोरुको मासु, सोगोगी भनेको गोरुको मासु। स्पेस भयो भने खोगी भन्न मिल्छ, नभए गोगी भने पनि फरक पर्दैन है त। सोगोगी गोरुको मासु। यस्तै गरी सिवनहान भनेको शीतल, सिवनहान शीतल, सिवनहान शीतल, सिवनहान शीतल, सिवनहान शीतल है त। सिवनहान भनेको शीतल अथवा चिसो है त। यस्तै गरी सिग्योङयु खाद्यान्न तेल, सिग्योङयु खाद्यान्न तेल है त। सिग्योङयु खाद्यान्न तेल, सिग्योङयु खाद्यान्न तेल है त। ग र युले ग्यो हो, अनि ङ, सिग्योङयु भनेको खाद्यान्न तेल, सिग्योङयु खाद्यान्न तेल है त। सिग्योङयु खाद्यान्न तेल। यस्तै गरी सिकथाक खानाको टेबल, सिकथाक खानाको टेबल, सिकथाक खानाको टेबल, सिकथाक भनेको खानाको टेबल। यस्तै गरी याङगोगी भनेको भेडाको मासु, याङगोगी भेडाको मासु, याङगोगी भेडाको मासु, याङगोगी भेडाको मासु। अलग्गै भन्यो भने याङखोगी भन्न पाइयो। यस्तै गरी याङफा सुकेको प्याज, याङफा सुकेको प्याज, याङफा सुकेको प्याज, याङफा सुकेको प्याज। यस्तै गरी अनु, अनु भनेको कुन, अनु कुन, अनु कुन, अनु भनेको कुन। यस्तै गरी यरुनुमसिक गर्मीयामको खाना, यरुमुमसिक गर्मीयामका खाना, यरुमुमसिक गर्मीयामका खाना। यस्तै गरी यनगलहादा जोड्नु, यनगलहादा जोड्नु, यनगलहादा जोड्नु, यनगलहादा जोड्नु, यनगलहादा जोड्नु। यस्तै गरी योजुमछरम आजभोलि, योजुमछरम आजभोलि, योजुमछरम आजभोलि, योजुमछरम आजभोलि अथवा आजकाल भन्न पनि मिल्यो। यस्तै गरी उन्हे भनेको योगदान, उन्हे योगदान, उन्हे योगदान, उन्हे भनेको योगदान, उन्हे योगदान। यस्तै गरी इते यो बेला, इते यो बेला, इते यो बेला, इते यो बेला, इते यो बेला। यस्तै गरी इरक्के भनेको यसरी, इरक्खे यसरी, इरक्खे यसरी, इरक्खे यसरी। त्यो ह लगत्तै माथि ग आउँदा ख हुन्छ, त्यही भएर इरक्खे भएको है त। इरक्खे यसरी, इरक्खे भनेको यसरी। यस्तै गरी इन्साम, इन्साम भनेको जिन्सेङ, जिन्सेङ यो जडीबुटी है त। इन्साम, इन्साम भनेको जिन्सेङ, यो जडीबुटी यहाँहरूले पछि किताबमा पढ्नुहुन्छ। यस्तै गरी छाजु, छाजु भनेको प्राय, छाजु प्राय, छाजु, छाजु भनेको प्राय, छाजु प्राय, छाजु भनेको प्राय। यस्तै गरी छेर्यो सामग्री, छेर्यो सामग्री, छेर्यो भन्नाले सामग्री, छेर्यो सामग्री, छेर्यो भन्नाले सामग्री। यस्तै गरी छक्ताङहादा भनेको उपयुक्त हुनु, छक्ताङहादा उपयुक्त हुनु, छक्ताङहादा उपयुक्त हुनु, छक्ताङहादा उपयुक्त हुनु, छक्ताङहादा उपयुक्त हुनु। यस्तै गरी छेवे बाहेक, छेवे बाहेक, छेवे बाहेक, छेवे बाहेक, छेवे भनेको बाहेक। यस्तै गरी छेइल, छेइल भनेको एकदमै अथवा ज्यादै, छेइल एकदमै ज्यादै, छेइल भनेको एकदमै अथवा ज्यादै, छेइल एकदमै अथवा ज्यादै। यस्तै गरी छोरीबप भनेको खाना बनाउने तरिका, छोरीबप खाना बनाउने तरिका, छोरीबप भनेको खाना बनाउने तरिका, छोरीबप खाना बनाउने तरिका। यस्तै गरी छिकजप भनेको आफै, छिकजप आफै, छिकजप भनेको आफै, छिकजप आफै, छिकजप भनेको आफै। सिधै पनि हुन्छ है त। छिकजप भनेको सिधै, छिकजप भनेको सिधै पनि हुन्छ, छिकजप भनेको आफै पनि हुन्छ है त। यस्तै गरी चिगे, चिगे भनेको सुप, चिगे सुप, चिगे सुप, चिगे भन्नाले सुप, चिगे सुप। यस्तै गरी चिनपाङ भनेको रातो सिमीको पेस्ट राखिएको ब्रेड, चिनपाङ रातो सिमीको पेस्ट राखिएको ब्रेड, पाङ भनेको ब्रेड अनि चिनपाङ भनेको रातो सिमीको पेस्ट राखिएको ब्रेड है त। चिनपाङ रातो सिमीको पेस्ट राखिएको ब्रेड। यस्तै गरी छादा, छादा भनेको चिसो हुनु, छादा चिसो हुनु, छादा चिसो हुनु, छादा भनेको चिसो हुनु अथवा यसलाई छागाप्ता पनि भन्छ, चिसो हुनु, छागाप्ता चिसो हुनु, छागाप्ता भन्नाले चिसो हुनु। यस्तै गरी छेसो सागसब्जी, छेसो सागसब्जी, छेसो सागसब्जी, छेसो भनेको सागसब्जी। यस्तै गरी खोङ्गुक्सु भनेको सोयाबिनको सुप सहितको चिसो नुडल्स, खोङ्गुक्सु सोयाबिनको सुप सहितको चिसो नुडल्स, खोङ्गुक्सु सोयाबिनको सुप सहितको चिसो नुडल्स।
यस्तै गरी थुइगिदा तार्नु, थुइगिदा तार्नु, थुइगिदा भनेको तार्नु, थुइगिदा तार्नु। यस्तै गरी थुकबेल हनाल भनेको विशेष दिन, थुकबेल हनाल विशेष दिन, थुकबेल हानाल भनेको विशेष दिन, थुकबेल हानाल विशेष दिन। यस्तै गरी फा भन्नाले प्याज, फा प्याज, फा भन्नाले प्याज। फा मात्रै भन्यो भने हरियो प्याज, याङफा भन्यो भने सुकेको प्याज है त। फा भनेको हरियो प्याज, फा, फा भन्नाले हरियो प्याज, फा भन्नाले हरियो प्याज।
यस्तै गरी फातफिङसु आइस सहितको रातो सिमीको डिजर्ट, फातफिङसु आइस सहितको रातो सिमीको डिजर्ट। यस्तै गरी फातचुक भनेको रातो सिमीको सुप, फातचुक रातो सिमीको सुप, फातचुक भनेको रातो सिमीको सुप, फातचुक रातो सिमीको सुप। यस्तै गरी होतक भनेको सक्खर राखेर बनाएको केक, होतक सक्खर राखेर बनाएको केक, होतक भनेको सक्खर राखेर बनाएको केक, होतक सक्खर राखेर बनाएको केक। यस्तै गरी हुरुदा भनेको बग्नु, हुरुदा बग्नु, हुरुदा भनेको बग्नु, हुरुदा बग्नु, हुरुदा भनेको बग्नु। यस्तै गरी हुल्लिदा भनेको पोखिनु, हुल्लिदा पोखिनु, हुल्लिदा भनेको पोखिनु अथवा बग्नु, हुल्लिदा पोखिनु, हुल्लिदा भनेको पोखिनु। यस्तै गरी हिमी अप्ता ताकत नहुनु, हिमी अप्ता ताकत नहुनु, हिमी अप्ता ताकत नहुनु, हिमी अप्ता भन्नाले ताकत नहुनु। यस्तै गरी खेन्दिदा भनेको सहनु, खेन्दिदा सहनु, खेन्दिदा सहनु, खेन्दिदा भनेको सहनु, खेन्दिदा सहनु। यस्तै गरी खिगा माखिगे मसिसयो भनेको अति नै मिठो छ भनेको, खिगा माखिगे मासिसयो भनेको अति नै मिठो छ भनेको, खिगा माखिगे मासिसयो भनेको अति नै मिठो छ भनेको, खिगा माखिगे है, माखिगे त्यो गलाई हले तानेर खी बनायो, ख बनायो, त्यही भएर माखिगे भयो। मासिसयो भनेको मिठो छ भनेको है त। खिगा माखिगे मासिसयो भनेको अति नै मिठो छ, खिगा माखिगे मासिसयो अति नै मिठो छ। यस्तै गरी माखिदा जाम हुनु, माखिदा जाम हुनु, माखिदा जाम हुनु, माखिदा भनेको जाम हुनु। त्यो गलाई हले तान्यो भने ख हुन्छ, त्यही भएर खी भएको है त। माखिदा जाम हुनु, माखिदा जाम हुनु। यस्तै गरी इनबुन, इनबुन भन्नाले भाग, इनबुन भाग, इनबुन भन्नाले भाग, इनबुन भनेको भाग, इनबुन भाग। हवस् त विद्यार्थी साथीहरू, यहाँहरूले यहाँहरूको महत्त्वपूर्ण समय दिएर भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूले यो वर्ड मिनिङलाई पुनः पनि दोहोऱ्याइ तेह्र्याइ सुनेर मजाले तयारी गर्नुहोला। यहाँहरूको बाँकी पल शुभ रहोस्। 안녕히 계세요. 감사합니다.